भिडियो मन परे लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, त्यसका साथसाथै घन्टीको बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला हेर्नको लागि। साथीहरू नमस्कार, तपाईलाई योगेश टिप्स युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र साथीहरू आजको यस भिडियोमा म तपाईहरुलाई एउटा नयाँ विषयमा एउटा एकदमै चाहिँ एट्र्याक्टिभ टपिक लिएर आएको छु जुन तपाईको मोबाइलमा प्रयोग गर्न सक्नुहुन्छ। त साथीहरू टपिक सुरु गरौँ। साथीहरू अगाडि बढ्नुभन्दा पहिला म तपाईलाई के भन्न चाहन्छु भने यदि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, त्यसका साथसाथै यो भिडियो मनपर्छ भने लाइक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला भन्दै आजको यस टपिकलाई सुरु गर्न चाहन्छु। र साथीहरू कहिलेकाहीँ हाम्रो मोबाइलमा चाहिँ जुन हामीले मोबाइल किन्छौँ, मोबाइल किनिसके पछाडि हामीले 2-4 दिनसम्म चाहिँ हाम्रो जुन मोबाइलका जुन फङ्सनहरू हुन्छन्, जुन डिजाइनहरू हुन्छन् त्यसलाई हामीलाई एकदमै राम्रो लाग्छ। र जति जति समय हामी त्यो मोबाइललाई चलाउन जान्छौँ त्यसपछि त्यो मोबाइलका जुन डिजाइनहरू हुन्छ ती डिजाइनहरू हामीलाई बिस्तारै बिस्तारै बोर लाग्दै जान्छ। र आजको यस भिडियोमा म तपाईँहरूलाई हाम्रो मोबाइलको एउटा चाहिँ डिजाइनलाई हामीले चेन्ज गर्न गइरहेका छौँ। जस्तै हाम्रो मोबाइलमा सबैभन्दा बढी प्रयोग हुने भनेको जुन नोटिफिकेसन बार हो, यो नोटिफिकेसन बारलाई हामीले चेन्ज गर्न गइरहेका छौँ। हेर्नुहोस्, मेरो नोटिफिकेसन बारमा हेर्नुहोस्, यहाँ नोटिफिकेसनमा मलाई टाइम देखाइरहेको छ र मैले चाहिँ यसमा स्क्रिन रेकर्ड गरिरहेको छु त्यो देखाएको छ र मैले ब्याकग्राउन्ड डाटा रेस्ट्रिक्टेड गरेको छु त्यो देखाएको छ। यस्तो तपाईँ सर्टकटमा क्लिक गर्नुहुन्छ भने यस्ता प्रकारको wifi, Bluetooth setting, mobile data, sound, GPS, screenshot, auto rotate, torch, aeroplane mode, ultra battery, wifi hotspot जस्ता कुराहरू यसमा देखाइरहेको छ। र ब्राइटनेसको अप्सन पनि मैले म्यानुअली यहाँबाट घटी अथवा बढी गर्न सक्छु, यो देखाइरहेको छ। अटोको राख्न चाहन्छु म अटो पनि राख्न सक्छु, त्यो देखाइरहेको छ। र आजको यस भिडियोमा जुन यो नोटिफिकेसन बार छ यसलाई हामीले चाहिँ नोटिफिकेसन बारलाई चाहिँ हामी चेन्ज गरेर देखाउनेछौँ। त्यसको लागि तपाईँले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ जसको नाम हो material status pro, sorry material status भन्ने एप्लिकेसन तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। प्रो डाउनलोड गर्न लागि तपाईँले चाहिँ इन्टरनेटको आवश्यक, सरी त्यसलाई चाहिँ तपाईँले पेड एप्लिकेसन त्यो किन्नुपर्ने हुन्छ। तर मटेरियल स्ट्याटस भन्ने एउटा एप्लिकेसन छ त्यसलाई चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। त्यसलाई डाउनलोड गरिसके पछाडि यो यही एप हो, हेर्नुहोस्, यो राम्रोसँग हेर्नुहोस्, यही एपको बारेमा म कुरा गर्न गइरहेको छु। यसलाई तपाईँले क्लिक गरिदिनु होला। यसलाई सिम्पली ओपन गरिदिनुहोस्। ओपन गरिसकेको पछाडि तपाईँ यस्तो प्रकारको तपाईँले पाउनुहुन्छ। त्यसपछि यहाँ एउटा अप्सन छ, हेर्नुहोस्, कर्नरमा एउटा चाहिँ स्विच छ, यसलाई अन गरिदिनुहोस्। स्विच अन गर्ने बित्तिकै यहाँ required service please enable the following services to allow app to work correctly भनेको छ। यसमा चाहिँ एक्सेसिबिलिटीको एउटा चाहिँ सर्भिस तपाईँले अन गरिदिनु पर्ने हुन्छ। जस्तै एक्सेसिबिलिटीमा यसमा जान्छ। त्यसपछि यहाँ material status bar new भनेको छ, यसको अफ छ, यसलाई अन गरिदिनुहोस् र यसको कन्डिसनहरूलाई ओके गरिदिनुहोस्। त्यसपछि तपाईँ अर्को नोटिफिकेसनमा पनि नोटिफिकेसन जानुहोस्। त्यसपछि चाहिँ गइसके पछाडि हेर्नुहोस् यहाँ यसको पनि जुन नोटिफिकेसन एक्सेस छ यसलाई पनि अन गरिदिनुहोस्। अन गरिसके पछाडि हेर्नुहोस् तपाईँको जुन छ, हेर्नुहोस् ल, मेरो माथिको जुन नोटिफिकेसन बार छ यसलाई चेन्ज भइसकेको छ। हेर्नुहोस्, अब हेर्नुहोस् हामीसँग अहिले कस्तो थियो, अघि नै हेर्नुहोस् अघि नै कस्तो छ, अहिले मेरो कस्तो भएर आयो। हेर्नुहोस् यहाँ अहिले नै मेरो कस्तो थियो, अहिले कस्तो भएर आयो। हेर्नुहोस्, फेरि म तपाईँलाई एकचोटि अफ र अन गरेर देखाइदिन्छु। अहिले यस्तो छ होइन त, मेरो अहिले यस्तो छ, यस्तो प्रकार छ। अहिले मैले यहाँबाट अन गर्ने बित्तिकै हेर्नुहोस् मेरो चेन्ज भएर आयो। यस्तो प्रकारको चाहिँ मैले नोटिफिकेसन बार मैले पाएँ। त्यसपछि यहाँ तपाईँले कस्टमाइज गर्न सक्नुहुन्छ। जस्तै कस्टमाइजमा गएर तपाईँले यहाँ विभिन्न प्रकारका सेटिङहरू तपाईँले कस्टमाइज गर्न सक्नुहुन्छ। ब्याट्री पर्सेन्टलाई तपाईँले देखाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँको समयलाई चाहिँ जुन टाइम हुन्छ त्यसलाई बिचमा ल्याउन सक्नुहुन्छ। त्यसै गरी अन्य प्रकारका यहाँ तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईँले यसमा चाहिँ हेर्नुहोस् अटोमेटिकल्ली स्टार्ट भन्ने चाहिँ तपाईँ जहिले पनि अन गरेर राख्नु होला। यो अन गर्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ यो तपाईँ अफ गरेर राख्नुभएको छ भने चाहिँ तपाईँले मोबाइल स्विच अफ गरेर अन गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँले चाहिँ यो चाहिँ सेवा तपाईँले पाउनुहुन्न। मतलब कि जुन नयाँ चाहिँ तपाईँको कस्टमाइज गरेर आएको जुन नोटिफिकेसन बार हुन्छ त्यो तपाईँले पाउनुहुन्न। त्यसको लागि तपाईँले एप ओपन गर्नुपर्ने हुन्छ। तर तपाईँले यो नन अटोमेटिकल्ली स्टार्ट भन्ने जुन फिचरलाई अन गरिदिनु भयो भने चाहिँ तपाईँले जहिले पनि चाहिँ यही जुन भएको छ यसमै चाहिँ बसिरहन्छ। त्यसपछि हेर्नुहोस् यहाँ अन्य कुराहरू पनि थिमहरू तपाईँले यहाँ चुज गर्न सक्नुहुन्छ। अन्य थिमहरू तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले एप लिस्टको बारेमा केही कुरा यहाँ जानकारी लिन सक्नुहुन्छ। त्यसै गरी तपाईँको अर्को कन्ट्याक्टमा क्लिक गरिदिनु होला र कन्ट्याक्टको यहाँ चाहिँ कलरहरू तपाईँले चुज गर्न सक्नुहुन्छ।
त्यसपछि अर्को कलर पिकर, तपाईँ कलर चाहिँ यसमा सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ एबाउट हेल्प र एबाउटको बारेमा तपाईँले केही कुरा जानकारी लिन सक्नुहुन्छ। त्यसै गरी तपाईँको चाहिँ नोटिफिकेसन प्यानलको बारेमा केही कुरा हेर्नुहोस्। प्यानल थिमको तपाईँ केही कुरा यसमा दिइरहेको छ, यसमा क्लिक गरिदिनु होला। यसमा तर अरू यति गर्नु होला। त्यसपछि चाहिँ यहाँ अर्को मलाई एउटा चाहिँ यहाँ कुरा आइरहेको छ अपडेट टु प्रो भनेको चाहिँ यसमा चाहिँ तपाईँले यसमा कुनै पनि प्रकार गर्नु पर्दैन। यो अपडेट प्रोमा चाहिँ अपडेट हुनको लागि चाहिँ तपाईँले अर्को प्रो भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्छ, त्यो चाहिँ तपाईँको चाहिँ पैसा तिर्नुपर्छ त्यसलाई डाउनलोड गर्नको लागि। र यो फ्री एप्लिकेसन हो, पुरै फ्री एप्लिकेसन छ। यसमा सम्पूर्ण कुराहरू फ्रीमा हुन्छन् र यसलाई अफ गरिदिन्छु मैले। र हेर्नुहोस् कति सहीले हाम्रो मोबाइलमा भएको जुन नोटिफिकेसन प्यानल हुन्छ त्यसलाई हामीले चेन्ज गऱ्यौँ। र तपाईँलाई यदि यो भिडियो मन परेको छ भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।